Hello, good morning class 11 student. आज म तपाईहरुलाई 11औं श्रेणीको प्रथम कथा रूपनारायण सिंह लिखित धनमतीको सिनेमा स्वप्नको कथा वस्तु बताउन गइरहेको छु। आशा गर्छु तपाईहरुले यसलाई घरमा यो कथा राम्ररी मनन गर्नुभएको छ होला, राम्ररी पढ्नु भएको छ होला। त कथावस्तु के यस प्रकार छ। धनमतीको सिनेमा स्वप्न कथामा तत्कालीन दार्जिलिङे नेपाली समाजको सजीव चित्रण गरिएको छ। तत्कालीन भनेको त्यस बेला दार्जिलिङको नेपाली जनजीवनहरूको यथार्थ चित्रण गरिएको छ। भने त्यस बेलाको जनजीवन, त्यस बेलाको जनजीवनको घटनाहरू, जनजीवनले गरेका क्रियाकलापहरू र यसरी समाजमा घटिरहने घटनाहरूलाई यथार्थ रूपमा हामी समक्ष प्रस्तुत गर्नु भएको छ। त यस्तो प्रकार छ। प्रस्तुत कथामा यौवन वा रतिरागलाई अँगालिए तापनि सामाजिक चित्रणलाई नै प्रश्रय दिएको छ। रतिराग र प्रेममा अँगालिएको भए तापनि यसमा सामाजिक यथार्थलाई नै चित्रण गरिएको छ। यस कथाकी नायिका बखते राईकी छोरी धनमती हुन्। को हुन्? यस कथाकी नायिका बखते राईकी छोरी धनमती हुन्। आफ्नी आमासँग दार्जिलिङ बजारमा सानो पसल थापेर जीवन निर्वाह गर्छे। दार्जिलिङ बजारको रक्सी भट्टी नेर एउटा सानो पसल थापेर चाहिँ उनीहरू आफ्नो जीवन निर्वाह गर्ने गर्थे। तर उसलाई सिनेमाको प्रचलित नायिका वा हिरोइन बन्ने दुस्वप्नले सदैव सताएको थियो। तर के थियो, उनी धनमती के गर्थे, आमासँग बसेर दोकान चलाउँथे, तर उसलाई चाहिँ फिल्मको एउटा एक्टर बन्ने चाहिँ उसको सपना थियो। धनमती दिनमा 100 पल्ट ऐना हेर्छे। फिल्मी पत्रिकामा विभिन्न एक्टर र एक्ट्रेसहरूको लेख पढ्छे। संयोगवश एक दिन एउटा मधेसी ठिटो सुन्दरलालसँग उसको भेट हुन्छ। सुन्दरलालले पनि धनमतीको आकांक्षा बुझेर सिनेमा सम्बन्धी नानावलीका कुरा सुनाएर बङ्गाली सुरेन बाबुसित भेट गराइदिन्छ। तर यहाँ चाहिँ के बताइएको छ, सुन्दरलाललाई चाहिँ एउटा व्यभिचारी मानिसहरूको एउटा एजेन्टको रूपमा राखिएको छ र उसले के गर्छ, धनमतीलाई सिनेमाको एकदम एक्ट्रेस बनाइदिने, विभिन्न किसिमको फिल्मी तौर तरिकाहरू बताएर उसलाई फिल्ममा मक्ख बनाएको हुनाले अब धनमती के गर्छ त, आफ्नो अज्ञात भविष्यमा हाम फाल्दै जान्छ। उसलाई सुन्दरलालले कहाँ पुर्याउँछ, सुरेन बाबु भएको ठाउँमा पुर्याउँछ। सरोज कम्पनीको मालिक सुरेन बाबुले उसलाई सिनेमाको हिरोइन बनाउने वचन दिएर कलकत्तासम्म पुर्याउँछ। तर कामुक विचारका त्यस डाइरेक्टर भनाउँदा व्यक्तिले धनमतीको यौवन रस पान गरेर उसको जीवनलाई बेटुङ्गो स्थितिमा पुर्याइदिन्छ। त हेर, अब सुरेन बाबु, सुन्दरलालले सुरेन बाबुको हातमा पुर्याइदियो र सुरेन बाबुले के गर्यो, आफ्नो कामुक स्वभाव भएको हुनाले आफ्नो इच्छा पूर्ति गरेपछि उसलाई के गर्यो, उसलाई छोडिदियो उसलाई। डाइरेक्टरहरू हेर, यस्तो फिल्मको झापा देखाएर अहिलेको हाम्रो युवा युवतीहरूलाई चाहिँ उनीहरूको भविष्य बर्बाद गर्नमा यिनीहरू चाहिँ एक नम्बर छन्। किनकि त्यस तत्काल त्यस दिन तिनीहरूको समाजमा यस्तै प्रकारको घटनाहरू घटित हुने भएकोले लेखकले यहाँ समाजको यथार्थ चित्रण हामी समक्ष गरेका छन्। कलकत्तामा शीला नाम भएकी एउटी राम्री शिक्षित बङ्गाली युवती आएर सुरेन बाबुलाई आगरातिर लान्छे। अब सुरेन बाबु धनमतीसँग बस्दा बस्दै शीला देवी भन्ने चाहिँ एउटी फिल्म अभिनेत्री आएर सुरेन बाबुलाई चाहिँ कहाँ लान्छे?
सुरेन बाबुलाई आगरातिर लान्छे। अनि धनमती उर्फ मालती देवीकाले सिनेमा घरको बाहिर साबुनको बाकसमाथि नाच्ने काम गर्न थाल्छे। त यस्तो प्रकारले सुन्दरलालले सुरेन बाबुको हातमा बेचिदियो। अब सुरेन बाबुले उसलाई आफ्नो कामुकता सफल भएपछि, उसको आफ्नो मनसाय सफल भएपछि शीला नाम गरेकी एउटी एक्ट्रेस आएर डाइरेक्टर सुरेन बाबुलाई चाहिँ उसले लिएर आगरातिर लिएर जान्छे र फेरि धनमती एक्ली हुन्छ। धनमती एक्ली भएपछि विवशताले गर्दा बडे मियाँका पाँचौँ बेगम बनी ग्लासमा रक्सी भरिदिने काम गर्छे। अब त्यहाँ के आयो त अर्को बडे मियाँ, कोहिनूर सिनेमा कम्पनीको मालिक, कोहिनूर सिनेमा कम्पनीको मालिक बडे मियाँ। सुन्दरलालले अब बडे मियाँ भएको ठाउँमा फेरि धनमतीलाई पुर्यायो। बडे मियाँ चाहिँ एउटा मुसलमान थियो, उसको अलरेडी उसको अगाडिकै पाँचवटा श्रीमतीहरू थिए र उसले त्यो सुन्दरलालले के गर्यो, फेरि सुरेन बाबुले छोडेर गएपछि सुन्दरलालले चाहिँ फेरि उसलाई बडे मियाँकोमा लग्यो र बडे मियाँकोमा धनमती पाँचौँ जनाना भएर पुगी। पाँचौँ जनाना भनेको 5 नम्बर श्रीमती भएर त्यहाँ पुगी। त्यसपछि धनमतीले एउटी छोरी पाउँछे अनि सिनेमाको हिरोइन हुने सपनाको अन्त्य भएपछि फेरि दार्जिलिङ बजारको रक्सी पसलमै आई बोजू, छोरी र नातिनी जीवन बिताउँछन्। तर पनि धनमतीले सोचेकी थिए, मैले त सिनेमाको एक्टर हुन पाइनँ, अब मेरो छोरीलाई चाहिँ म पक्का सिनेमाको एक्टर बनाउँछु भन्ने कुरा फेरि पनि धनमतीले त्यही सोच राखेको हुँदा यसरी हाम्रो युवा छोरीहरूले आज हाम्रो देशमा, हाम्रो समाजमा पनि कुलतमा लागेर या कुव्यवहारी या कामुकताले भरि कामुक स्वभाव भएका मनुष्यहरूको झाँसामा परेर विभिन्न ठुलो ठुलो सपनाहरू देख्ने गर्छन्, तर त्यो यथार्थमा हुन सक्दैन। आफ्नो गुण र रूप सुहाउँदो आफूले इलिम खोज्नुपर्छ, रूप र गुण सुहाउँदो आफूले काम गर्नुपर्छ, त्यही कामको पछि लाग्नुपर्छ। किनकि एउटा भनाइ छ, स्वर्गको उडानमा मैले घरको सिँढी उक्लन बिर्सिएछु भनिएको छ। स्वर्गको उडान, स्वर्ग देख्ने मान्छेले, स्वर्ग पुग्ने आँट भएको मान्छेले, चाहना भएको मान्छेले चाहिँ के गर्नुपर्छ, सर्वप्रथम आफ्नो घरको सिँढी राम्रोसँग चढ्न सिक्नुपर्छ। अर्को एउटा कहावत छ, आफू छ छारामा खुट्टा छ भारामा भन्ने। आफू छ छारामा खुट्टा छ भारामा। एउटा खुट्टा छारामा राखेर एउटा खुट्टा भारामा राख्ने हुँदाखेरि मानिसले कहिले सफलता प्राप्त गर्दैन। ठिक त्यही कुरालाई बताउनको निम्ति रूपनारायण सिंहले चाहिँ धनमतीको सिनेमा स्वप्नमा धनमती जस्ती हाम्रो युवतीहरूको बुद्धि भ्रष्ट भएको र आफ्नो गुण र स्वभाव अनुरूप कुनै काम क्रिया नखोजेर कामुक स्वभाव भएका मनुष्यको पछि लागेर आफ्नो जीवनलाई अज्ञात भविष्यमा पुर्याएको हुँदा लेखकले यो दुःखद यथार्थ कहानीलाई हामी समक्ष प्रस्तुत गर्नुभएको छ। त नानी हो, यसको सिक यस प्रकार छ, हामीले आफू छारामा हुँदाखेरि खुट्टा भारामा कहिले पनि हाल्नु हुँदैन। आफ्नो औकात हेरेर आफूले काम गर्नुपर्छ, आफ्नो घाँटी हेरेर हाड निल्नुपर्छ। ठुलो ठुलो सपना देख्न उचित हो, तर त्यो सपनाको पछि लागेर आफूले यथार्थ रूपमा त्यसको परिश्रम पनि गर्नुपर्छ र यसरी अज्ञात भविष्यमा हाम फाल्नु हुँदैन र आफूले आफ्नो मेहनत र लगन गरेर भलाको सँग लाग्नुपर्छ। भलाको सँग लागे गुवापान, बुराको सँग लागे नाक कान भनिएको छ। त यसरी आफूले नजानेको नगरेको काममा कहिले हात हाल्नु हुँदैन। जसरी धनमतीले आफ्नो रङ न रूप पढाइ केही आफ्नोमा गुणै नभइकन उसले फिल्मको एक्टर, सिनेमाको एक्टर बन्ने सपना देखेको हुँदाखेरि उसले आफ्नो जीवन नै अज्ञात भविष्यमा फालेकी थिए र आफ्नो जीवन अज्ञात भविष्यमा पुर्याएर एउटा छोरी मुस्लिम बडे मियाको एउटा छोरी लिएर फेरि घर वापस आएर आफ्नै आमा र आफ्नो छोरीसँगै जीवन बिताइरहेकी थिए। यस प्रकार नानी हो, आफूले रूप र गुण सुहाउँदो इलिमहरू पक्रिनुपर्छ भन्ने कुरा यहाँ हामीले यथार्थ रूपमा बुझिसकेका छौँ। आशा गर्छु तपाईँहरूले पनि यो सारांश आफ्नो आफ्नो कपीमा लेख्नुहुन्छ होला। आजको कक्षामा यति नै। धन्यवाद।